प्रितम देउरालीबाट बिहान 5:30 बजे सुरु भएको हाम्रो यात्रा।
अहिले चाहिँ बिहानको 5:30 बजेको छ। हामी चाहिँ बिहानै, ल हेर्नुहोस् यस्तो अन्धकारमा छौँ। बिहानै 4 बजे उठेर तयारी भएर हामी 5:30 बजे लगभग आधा घन्टा हिँडेर माथि आइपुगेका छौँ। ल हेर्नुहोस् पहाडीको ब्याकग्राउन्ड केही देख्नु चाहिँ पहाडी देखिरहेको श्री दाई हुनुहुन्छ, त्यसपछि मुकुन्द लगायत हामी यसरी हिँड्दैछौँ। हामी तल देउरालीबाट हिँडेको ठ्याक्कै एक घन्टामा चाहिँ टक्क यहाँ आइपुगेका छौँ। हाम्रो टोलीहरू 4जना अगाडि गएका छन्। अब हामी
यस्तो चिसो मौसममा पनि पसिना आएको छ।
ठिक छ।
मेरो त सुकिसक्यो दादा।
लगभग एक घन्टा यात्रा पश्चात सूर्योदयको राम्रो अनुभव गर्न पाइयो।
अहिले हामी लगभग 1.5 घन्टा भयो, बिहानको 7 बजेको छ। यात्रा जारी छ, हिँड्दैछन् टोलीहरू रफ्तारमा। हेर्नुहोस् राम्रै रफ्तारमा हिँडिरहेछन्। हामी सम्म पायो भने चाहिँ एक्स्ट्रा हिँडिदिन्छौँ, अलिक उकालो उकालो आयो भने चाहिँ हल्का एक नम्बर गियर लाउनु पर्ने भएर बिस्तारै हिँड्दैछौँ। अहिले चाहिँ हामी बिहान पुरा हिँडेर यहाँ फरेस्ट क्याम्प ठ्याक्कै छेउमुनि आइपुगेका छौँ। यो देखिएको चाहिँ घान्द्रुक, घान्द्रुकको ठ्याक्कै पारीको डाँडो हुँदै हामी यात्रा गरिरहेका छौँ। हेर्नुहोस् घान्द्रुक बजार। अहिले टोलीहरू हिँड्दैछन्। 4 घन्टा हिँडे पश्चात चाहिँ हामी
फरेस्ट क्याम्प आइपुग्यो भने फरेस्ट क्याम्पमै बसेर हामी चिया खाने, नास्ता गर्ने र फरेस्ट क्याम्पमा भएका सबै कुराबाट हामी खेलेर आनन्द लिँदै भिरै पिङको आनन्द लिँदै हामी दाजुभाइ तथा टिम मेम्बर सबै मिलेर हामीले भिरमा भएको पिङको आनन्द लिँदै फरेस्ट क्याम्पमा। यदि हजुरले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन पनि क्लिक गर्न नभुल्नुहोला भन्दै भिरै पिङको आनन्द लिँदै फरेस्ट क्याम्पमा भने हामी लगभग 1 घन्टा 20 मिनट जति आनन्द लिएका थियौँ, रेस्ट गरेका थियौँ, मिठो नास्ता पनि गरेका थियौँ। सँगसँगै टेबल टेनिसको पनि आनन्द लिएको थियो। धेरै रमाइलो भएको थियो भने।
11 बजे चाहिँ हामी यहाँबाट चाहिँ मुभ भएका छौँ। अब चाहिँ उकालो यात्रा छ। सुदीप दाई विजय हिँड्दैछन्। ठाडै उकालोसँगै हामी चाहिँ यहाँ केटाहरू विश्राम गर्दैछन्। यो चाहिँ अहिलेसम्मको अलिकति ठाडो ठाडो उक्लिँदैछौँ हामी चाहिँ खाजा खाए पश्चात। यस्तो त रमाइलो यात्रा गर्दैछौँ। हेर्नुहोस् साथीहरू यसरी हिँड्दैछन्, भिरको बाटो छ। अहिले चाहिँ हामी रेस्ट क्याम्प आएका छौँ। म स्वयं है। ल हेर्नुहोस् रेस्ट क्याम्पबाट देखिने टोलीहरू अहिले आएपछि चाहिँ लगभग जस्तो भएको छ।
भाइ र म चाहिँ एकदम थाकेको छौँ। आउँदा आउँदै यस्तो रुख पो ढलेको रहेछ। अब रुखमा चढेर, अब यस्तो चढेर चाहिँ हिँड्नुपर्ने छ। देखिहाल्नु ताल गाह्रो छ। ल हेर्नुहोस्, एकदमै सबैलाई welcome छ। अहिले हामी चाहिँ लगभग 6 घन्टा 7 घन्टा हिँडेपछि यहाँ आइपुगेका छौँ। यो ठाउँ के अरे रेस्क्यु क्याम्प हो। यहाँ चाहिँ एकदम हाम्रो भाइ पनि उहाँ हुनुहुन्छ, मिठो चिया खुवाउनु हो उहाँलाई, धन्यवाद। आउँदाखेरि हामी खान्छौँ भन्दै अब सबैलाई यसो आएर यो क्याम्पमा आएर इन्जोय गर्नु होला।
म चाहिँ नि महत पर्यो काठमाडौँको हेरी यो ट्रेकिङमा लौरो कसले बनायो भन्ने म आउँछु भने ठ्याङ्ग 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 यसले गर्दा पावर जान्छ कि।
अराउन्ड 2 बजेको हाराहारीमा चाहिँ हामी यहाँ लो क्याम्प आइपुगेका छौँ। लो क्याम्प चाहिँ यसो अलिकति केही नास्ता गरेर हिँड्ने भन्ने प्लानमा छौँ। अहिले यतिखेर चाहिँ लो क्याम्पमा चाहिँ हामी इन्जोय गर्दैछौँ। हाम्रो टिमको टोलीहरू अलि अगाडि अगाडि हिँड्दैछन् केटाहरू, जे होस् ठिक छ। अब माथि हाई क्याम्प पुग्ने लक्ष्य छ। अब हेरौँ अब बाबा जाँदा हुन्छ कि हाई क्याम्प हुन्छ।
लो क्याम्पले त यहाँ टेन्सन पारिसक्यो, अब अझ त्यो माथि जानुपर्ने र फेरि त्योबाट त्यो।
त्यस्तो छ स्थिति।
My God.
लगभग 2 बजेको हाराहारीमा हामी लो क्याम्पमा आएर 1 घन्टा आनन्दले बस्दै खाजा लो क्याम्पमै खाएर साङ्गीतिक रूपमा पनि हामीले आनन्द लिएका थियौँ र सबै टिम मेम्बरहरूले थकान पनि आनन्दले मेट्न पाउनुभएको थियो भन्दै हाम्रो टिम मेम्बरका साथीसहित हाम्रा हेटौँडाका रिमाल भाइ पनि हामीसँगै सामेल हुँदै
तिमी आउँछौ कि अर्कै गरौँ, तिमी आउँछौ कि अर्कै गरौँ।
जेठान साहब सुभाष आचार्यको नेतृत्वमा हामीले केही साङ्गीतिक प्रयास गरेका छौँ। यसो सुनिदिनु होला, रमाइलो पनि गरेका थियौँ, हेरिदिनु होला।
सबैलाई नमस्ते। आज चाहिँ हामी यतिखेर चाहिँ अहिले हामी मार्दी हिमालको ट्रेकमा छौँ। मार्दी हिमालको ट्रेकमा चाहिँ हामी अहिले तल्लो फेदीमा रमाइलो गर्दैछौँ। अब हतार गरेर के हिँड्नु भनेर तल्लो फेदीमा हामी 1.5-2 घन्टा रमाइलो गरेको हुनाले हामी चाहिँ अब यसो हाम्रो ज्यामिङ टिम अथवा मेरो कोर टिम हो, अब कोर टिमसम्म यसो जे जसो आउँछ यसो हल्का रमाइलो गर्दैछौँ, यसो सुनिदिनु होला।
हिउँदो बर्खा लेक बेसी भेडीगोठ चढ्ने रनबन, हिउँदो बर्खा लेक बेसी भेडीगोठ चढ्ने रनबन, कोसित गयो आज किन मसँग छैन मेरो मन, परालिने मन डुलिहिँड्ने मन, परालिने मन डुलिहिँड्ने मन, बिरानो हुने मनै छोडेर, मनै छोडेर, मनै छोडेर, हिँडेर जान्छ टुङ्नाको डोरी, मायाको डोरी छिन्दैन।
हो किन?
छिनेर जान्छ टुङ्नाको डोरी, मायाको डोरी छिन्दैन। मायाले बाँध मनको चरी उडेर जाँदा आँसु बरर, आँसु बरर, आँसु बरर, मनै छोडेर। ला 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 ला।
धन्यवाद। यो चाहिँ हामी सानो प्रस्तुति हो, हामीले अहिलेसम्म यो प्र्याक्टिस पनि गरेन, अन the spot यसो रमाइलो गरेको।
यहाँको गिटार
हेरिदिनु भयो उहाँलाई धन्यवाद। जो जसले सल्लाह उहाँहरूलाई पनि धन्यवाद।
गिटार दिनुभयो नि, हजुर, धन्यवाद।
यो चाहिँ हामीले सिकेको मात्रै हौँ, इन्जोय गर्नु होला भनेर। यो हाम्रो जुन ट्रेक छ, ट्रेकको जुन अब त्यो डाँडा काँडा मात्रै हेर्दा कतिलाई बोर लागेको हुनसक्छ, त्यो बोर लागेको चाहिँ जुन छेडको छ त्यसलाई चाहिँ पार गरेर यसको लागि चाहिँ तपाईँहरूलाई चाहिँ हाम्रो थकान मेटाउन प्लस तपाईँले हेर्दाखेरि जुन इनर्जी आउँछ त्यो इनर्जीको लागि हो। हस्, thank you, धन्यवाद, नमस्ते।
म चाहिँ नि अहिले यहाँ किचनमै पसेर आगो ताप्दैछु, किन भन्दाखेरि हिँड्दा हिँड्दाखेरि धेरै पसिना आयो, पसिना आएपछि यहाँ जिउ धेरै दुखेको छ, अनि त्यही भएर तातोमा एकछिन यसो यहाँ रिक्वेस्ट गरेर बहिनीहरूलाई रिक्वेस्ट गरेर म चाहिँ यहाँ किचनमा यसरी आगो ताप्दैछु। हाम्रो लागि चाहिँ नि चाउचाउ र अन्डा बन्दैछ, यहाँ चाउचाउ अन्डा बन्दैछ। अब हामी चाहिँ नि अहिले 2 घन्टा जति माथि जान्छौँ बादल डाँडा, बादल डाँडा होइन बहिनी? बादल डाँडा जान्छौँ, किनभने हामी धेरै हतार नगर्ने। अब सन्दीपको पनि एकदम खुट्टा फर्किरहेको छ, दुखिरहेको छ, त्यस कारण हतार नगर्ने। एक दिन बादल डाँडा बसेर
लगभग 1 घन्टाको ठाडो उकालो उक्लिँदै हामी सबै टिम बादल डाँडामा आइपुगेका छौँ भने
नमस्ते सबैलाई, म स्वयं सन्दीप महत। यो चाहिँ ममता दिदीको लागि। ल म चाहिँ यहाँ यसरी यहाँ बादल डाँडामा आइपुगेको छौँ हामी 4 बजे। अब 1 घन्टा 1.5 घन्टाको बाटो छ। अब हेरौँ हामी 2 घन्टा लगाएर बिस्तारै खाँदै कि खेल्दै हिँड्ने भन्ने विचार छ। ल सबैलाई अब हामी हाई क्याम्पमा। हाम्रो दाइ आउँदै हुनुहुन्छ, जीवनको पहिलो ट्रेक। तर दाइले 12 घन्टा हिँड्दाखेरि पनि कुनै रियाक्सन छैन दाइको, जोस दामी तरिकाले हिँड्नु भएको छ। हाम्रो इन्जिनियर भाइ, नाम चाहिँ फेरि बिर्सिरहन्छु म, एकदम नाम भन्छ गौरव।
बादल डाँडामा पनि लगभग आधा घन्टा विश्राम गर्दै तातो पानी खाए पश्चात हामी हाई क्याम्पतिर लाग्यौँ।
ल हेर्नुहोस् यस्तो भिरको बाटो, दाइ उक्लिँदैछ, चार खुट्टा टेकेर यसरी नै हिँड्नुपर्छ। हेर्नुहोस्
पहिलोचोटि चार हात खुट्टा टेकेर हो, हेर्नुहोस्।
उक्लिएको। हामी चाहिँ अलिकति भिरको बाटो यसरी लिएको, हाम्रो मुकुन्द यहाँ छ, अलिकति ठाडोबाट पनि लिउँ भनेर भन्नु थालेँ सुइत दाइले। ल त्यही हिसाबले छ है त। Okay bye bye. देख्न त केही देखिँदैन, तर हामी बेलुकाको 7 बज्न आँट्यो, त्यही पनि हिँड्ने क्रम जारी छ। लगभग 14 घन्टाको यात्रा गरेर हामी आइपुगेको छौँ। अब भाइ र म छु, पुग्नुपर्ने ठाउँ चाहिँ ओ त्यो पछि ल पुग्यो, बधाई छ सबैलाई।
ल काँडा जहरा सम्झनाको गीत कुन दैव होला भेट भयो बगर, कुन गाउँ होला कुन ठाउँ होला भनिदिनु सहर। गाउँलेको बोलीले टाढा टाढा सहराको गीतले तिमी फुल्यो कलेजी माझमा मनको रहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई।
म त आए नौडाँडा काटेर, कान्छी तिमीलाई मोटरमा हालेर, मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर। रमाइलो जिन्दगीमा मनै रमाइलो, लालीगुराँस सनैभरि मनै रमाइलो, तिमी आयो जिन्दगीमा झनै रमाइलो। म त आए नौडाँडा काटेर, कान्छीलाई मोटरमा राखेर, मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर।
बिहान 5:30 बजे सुरु भएको हाम्रो यात्रा क्रमशः 9:30 बजे फरेस्ट क्याम्पमा आइपुग्यौँ। फरेस्ट क्याम्पबाट लगभग 1.5 घन्टा जति बसेर 12 बज्दा रेस्ट क्याम्प आइपुग्यौँ भने 1 बज्दा हामी रेस्क्यु क्याम्प पुग्यौँ। लगभग 2 बजेको हाराहारीमा हामी लो क्याम्पमा आएर नास्ता गऱ्यौँ भने लगभग त्यहाँबाट 1 घन्टा जति माथि गएपछि बादल डाँडामा आइपुग्यो र बादल डाँडामा केही बेर तातो पानी खाँदै त्यहाँबाट लगभग 5 बजेको हाराहारीमा हामी हाई क्याम्पको लागि प्रस्थान गऱ्यौँ र लगभग 7 बजेको हाराहारीमा हामी हाई क्याम्पमा आएर त्यहीँ विश्राम गरियो भने हाम्रो टिम मेम्बरहरू क्रमशः म स्वयं सन्दीप महत, दाजु सुदीप महत, जेठान दाजु सुभाष आचार्य, मुकुन्द दवारी, विजय गिरी, जीवन नेपाल, प्रकाश थापा, गौरव पन्त, उज्जवल केसी साम्बा।
Life is a journey, journey continue. जीवन यात्रा हो, यात्रा जारी रहन्छ।
यति बेर हाम्रो यो भिडियो हेरिदिनु भएकोमा सबैलाई मुरी मुरी धन्यवाद भन्दै लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त नमस्ते, thank you, धन्यवाद।